शिवपुर गाउँको विद्यालयमा कक्षा 7मा पढ्ने विद्यार्थीहरूबीच असल मित्रता थियो। तर सानो सानो कुरामा उनीहरूबीच मनमुटाव सुरु भयो। रिस, ईर्ष्या, गुटबन्दी। रमाले अञ्जलीसँग बोल्नै छाडिन्। समीर र रोशन पनि छुट्टै बस्न थाल्यो। कक्षा विभाजित जस्तो देखिन थाल्यो। शिक्षक सरले यो देखेपछि उनीहरूलाई एक दिन विद्यालयको बगैँचामा लगेर भन्नुभयो, तिमीहरूलाई म पाँच पाँचवटा सुक्खा लट्ठी दिन्छु। सबैले एउटा एउटा यो लट्ठी भाँचेर देखाऊ। सबैजनाले एउटा लट्ठी सजिलै भाँच्न सक्यो। अब सरले ती सबै पाँचवटा लट्ठी मिलाएर भन्नुभयो, अब यो एकैचोटि भाँचेर देखाऊ। पाँचवटा लट्ठी कसैले पनि एकैचोटि भाँच्नै सकेन। त्यसपछि सरले मुस्कुराउँदै भन्नुभयो, एउटाले अर्कोलाई साथ दिएर अघि बढ्यो भने कसैले तिमीहरूलाई तोड्न सक्दैन। तर जब तिमीहरू अलग अलग रहन्छौ, तिमीहरू पनि कमजोर बन्छौ। विद्यार्थीहरूले आफ्नो गल्ती सम्झिए। रमाले अञ्जलीलाई अँगालो हालिन्। समीर र रोशन पनि मुस्कुराउँदै मिलन गरे। त्यस दिनपछि कक्षा फेरि एकतामा फर्कियो। एकता रहँदा सबै बलिया हुन्छन्, फुटेर बस्दा सबै कमजोर। सहकार्य, समझदारी र मित्रता समाजको आधार हो। सानो झगडा वा मनमुटावले ठूलो क्षति पुर्याउन सक्छ। एकताले असम्भव जस्तो काम पनि सम्भव बनाउँछ।